अर्का कवि बहिनी विमला तुम्खेवालाई पनि सर्वप्रथम धन्यवाद दिन चाहन्छु। यो खास गरेर म नेपालमा मेरी 92 वर्षीय आमाको हेरचाहको लागि म आएको थिएँ र यो काम गरौँ अहिले गर्छु जस्तो लागेको थिएन, तर विमला बहिनीले चाहिँ के भन्नुभयो भने तपाईँले एउटा यस बेला एउटा कार्यक्रम गर्दाखेरि उचित हुन्छ भनेर उहाँले भन्नुभएपछि म त्यो काममा हौसिएर तपाईँहरूको समक्ष आइपुगेँ। आइपुग्ने सौभाग्य चाहिँ डिस्कोर्स डबलीले जुन एउटा स्टेज बनाइदियो, त्यसको लागि ज्यादै आभारी छु। र खास गरेर मैले एकल वाचन गर्नैपर्छ भन्ने मेरो पनि सोच चाहिँ छैन, यदि पाइयो भने गर्ने। र मैले मेरो व्यक्तिगत सोचमा के थियो भने 50औं वर्षको जन्मोत्सवमा चाहिँ एउटा कविता सङ्ग्रह र वाचन गर्ने कि भन्ने पनि सोचमा थिएँ, तर त्योभन्दा अगाडि नै 49 वर्षको क्रममा मैले यो कविता वाचन गर्ने अवसर काठमाडौँको यो एउटा राजधानीमा मेरो अवसर मिल्यो। प्राज्ञ श्रवण मुकारुङ मेरो समकालीन हुनुहुन्छ जस्तो लाग्छ, जहाँसम्म उहाँ पनि 2025 साल उहाँको जन्म हो जस्तो लाग्यो र म पनि त्यही सालको हो। त्यसो भएले म उहाँलाई धेरैभन्दा धेरै साथीको रूपमा हेर्छु। प्राज्ञ त त्यसै पनि माननीय उहाँको प्राज्ञिकता हो। र त्यो पछाडि अब मैले मान्नुपर्ने चाहिँ सधैँ नेपाल आउँदा उहाँसँग नभेटी फेरि हङकङ गएँ भने मलाई नेपाल आए जस्तो हुँदैन। हिजो अस्ति उहाँकै कार्यालयमा पनि उहाँसँग भेट भयो, त्यो विषय भयो। र यहाँ उपस्थित सम्पूर्ण अग्रज साहित्यकार, पत्रकार, समाजसेवी, गायन क्षेत्रमा रहनुहुने गायक लगायत नेपालको लागि, नेपाललाई नेपाल बनाउनका लागि जुट्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई आज यस मेरो नामबाट एकल वाचन जुन एउटा सुरु गरिएको छ अथवा सुरु गर्दैछु, त्यसैको तर्फबाट तपाईँहरू सम्पूर्णलाई एकमुष्ट सम्बोधन गर्न चाहन्छु। र आज मेरा एकजना वंशज दाई भानेन्द्र कुमार सम्बाहाङ्फे, जो कविता एकदम ज्यादै राम्रो लेख्नुहुन्छ, मेरो दाईलाई एकछिन उठिदिन आग्रह गर्छु। उहाँ चाहिँ मेरा वंशजमा कविता सङ्ग्रहहरू निस्किसकेका छन्। यो मेरो सङ्ग्रह होइन, रेखा अभियानमा रहनुहुने अग्रज कवि अतीत मुखियाको कविताहरू हो। यो अमरपतन विमरपतन भन्ने चाहिँ सुनवार कोइच भाषामा लेखिएको रेखा कविता हो। यो पहिलो अचानो आहत सबैभन्दा पहिलो कविता सङ्ग्रह हो। र दोस्रो अन्तर अवलोकन, यो प्रकाशित भइसकेको छ तर विमोचन हुन बाँकी छ। यो चाहिँ हङकङमै गरिने उहाँले जानकारी गराउनु भएकोले खास गरेर हाम्रो यो कविता रेखा कविता चाहिँ यसको उद्भव स्थल चाहिँ हङकङ भएको हुनाले हामीले हङकङमै यसको विमोचन गर्ने भनेर हामीले योजना राखेका छौँ। र उहाँले चाहिँ जब तपाईँ हङकङ आउनुहुन्छ अनि मात्रै यो काम पुरा हुनेछ भनेर भन्नुभयो होइन। र सरसर्ती म छोटकरीमा रेखा कहिले सुरु गरिएको भन्ने विषयमा म भन्न चाहन्छु। सन् 2011 नोभेम्बर 19मा फेसबुकको वालमा सम्प्रेषण गरेर हामीले रेखा कवितालाई सुरुवात गरेका थियौँ। र रेखा कविताको जम्मा मान्यताहरू छन्। त्यो मान्यता म तपाईँलाई त्यसको ब्रिफिङ होइन, मान्यता मात्रै भन्न चाहन्छु। यसको पहिलो मान्यता छ समानता, 2 क्षेत्रता, 3 सामयिकता, 4 सहनशीलता, 5 आलङ्कारिकता, 6 रेखा प्रस्तुति। खास गरेर अब यो 6वटा मान्यता चाहिँ रेखा कविताका हुन्। रेखा कविताको संरचनालाई भन्दा हामी यो विचारको समावेशलाई रेखा कविताको रूपमा र रेखा कविता भन्ने गर्दछौँ। र खास गरेर यो कवितामा साथ दिने हामीलाई 5वटा देशका जब 12 जना कविहरू हुनुहुन्छ। यो हामी रेखा कविता लेखन अभियान भनेर भन्ने गरेका छौँ। यो कुनै वाद होइन। अहिले रेखा एउटा अभियानको रूपमा, लेखनको रूपमा, नयाँ ब्रान्डको रूपमा तपाईँहरूको समक्ष ल्याएका छौँ। यो सन् 2011बाट हाम्रो यो औपचारिक रूपमा अगाडि बढिसकेको छ र हाम्रो अभियानमा साथ दिने व्यक्तिहरूको नाम म वाचन गर्न चाहन्छु। 1 देश सुब्बा हङकङ हुनुहुन्छ, 2 मनोज बोगटी भारत हुनुहुन्छ, 3 अतीत मुखिया अहिले हङकङ हुनुहुन्छ, 4 लोक सिंह नेपालमै हुनुहुन्छ, 5 हिमाल सुब्बा गुराँस दुबईमा हुनुहुन्छ, 6 टङ्क वनेम लिम्बू बेलायतमा हुनुहुन्छ, 7 केदार सङ्केत बेलायतमा हुनुहुन्छ, 8 अर्जुन प्रधान अमेरिका हुनुहुन्छ, 9 टङ्क सम्बाहाङ्फे म आफै भएँ, 10 डिबी पालुवा हङकङ हुनुहुन्छ। उहाँहरू हाम्रो यो कविता लेखनमा हामी सहकार्य गरेर अगाडि बढिरहेका छौँ र यो रेखा साहित्यको विषयमा बोल्नुपर्दा प्रवक्ताको रूपमा चाहिँ मैले कार्यभार लिइरहेको छु र केही बोल्नु पर्यो र भने मैले संयुक्त सम्पूर्णको विचार राय बुझेर मात्रै म बोल्ने गर्छु। जीवन रेखा जन्मेदेखि मृत्युसम्म, जन्मेदेखि मृत्युसम्म टाँगिन एउटा जीवित रेखा अथवा जीवन रेखा। जन्मेदेखि मृत्युसम्म टाँगिन एउटा जीवित रेखा अथवा जीवन रेखा म कोरिरहेछु निरन्तर। कहीँ कतै रोकिएको छैन, कहीँ कतै रोकिएको छैन, रोक्न खोजे पनि रोकिँदैन। म मात्र होइन, म मात्र होइन, ब्रह्माण्डमा भएका हरेक मान्छेहरूको, हरेक थलचर पशु पंक्षीहरूले, हरेक जलचर जीवहरूले, हरेक वनस्पतिहरूले आफ्नो जीवन रेखा कोरेकै हुन्छ, तय गरेकै हुन्छ। कारणवश कसैका छोटा हुन्छन्, परिस्थितिवश कसैका लामा हुन्छन्। ती सबै समयले निर्धारण गर्ने कुराहरू हुन्। मानिस हुनुको लेखाजोखामा, मानिस हुनुको लेखाजोखामा हाम्रो चेतनाले, हाम्रो व्याख्याले, हाम्रो विश्लेषणले, हाम्रो सिद्धान्तले, हाम्रो परिभाषाले, हाम्रो दर्शनले जीवन रेखालाई अनेकौं रङमा देख्छौँ, अनेकौं आकारमा भेट्छौँ, अनेकौं प्रकारमा समेट्छौँ। आखिर ती सबै जीवनले कोर्दै जाने जीवनका रेखाहरू नै हुन्। कतिलाई व्यस्तताले, कतिलाई व्यवस्थाले जीवन रेखाको परिभाषा बुझेका हुँदैनन्, महत्त्व थाहा पाएका हुँदैनन्। किनकि मानिसहरूले जीवनलाई भोग्नु मात्र, किनकि मानिसहरूले जीवनलाई भोग्नु मात्र सम्पूर्ण हो भन्ने ठान्दछन् र जीवनसँग अरू केही हुँदैन भन्ने पनि सोच्दछन्। तर हरेक जीवनसँग रोक्दै नरोकिने, तर हरेक जीवनसँग रोक्दै नरोकिने जीवन रेखा हुन्छ। यो रेखा अदृश्य छ, तर त्यो रेखाबाट कोही भाग्न सक्दैन। ऊ जसरी भए पनि, ऊ जहाँ भए पनि नियम लागू गरिए जस्तो रेखामा आबद्ध भइदिन्छ, किनकि त्यो जीवन रेखा भन्नु नै उसको सारा जीवन हो। नचाहेर पनि, नदेखेर पनि, नभेटेर पनि अन्जानमै सबैले जीवन रेखाको लम्बाइ, चौडाइ, उचाइ, गहिराई नापिरहेका हुन्छौँ, उत्तर चढाव भोगिरहेका हुन्छौँ, आरोह अवरोह नागिरहेका हुन्छौँ। किनभने हामीले भोगेको समय, किनभने हामीले देखेको अवस्था, किनभने हामीले जानेको परिस्थिति यी रेखाहरूले नै डोर्याएका हुन्छन्। जीवन रेखा, जीवन रेखा निर्विवाद हरेकले पछ्याइरहेका हुन्छौँ, जीवन रहुन्जेलसम्म, जीवन रहुन्जेलसम्म। धन्यवाद। यो रेखासँग सम्बन्धित कविता हो। र अर्को।